एमाले अध्यक्ष केपी शर्मा ओलीले भने अहिलेको लडाईँ भनेको देश जलाउने र देश बनाउने बीचको लडाईँ हो र एमाले भनेको सधैँ देशको बनाउने र देशको विकास गर्ने र देश निर्माण गर्ने एमाले पार्टी हो र अहिलेको हाम्रो लडाईँ भनेको देश जलाउने र देश बनाउने बीचको हो भनेर केपी शर्मा ओलीले आज भनेका छन्। अबको लडाईँ भनेको जुन उच्छृङ्खल क्रियाकलाप र नेपाली जनतालाई उस्काउने र नेपालमा आपराधिक गतिविधि बढाउने र हुहु हल्ला गर्ने र उफ्री उफ्री आफ्नै राम्रो र पुरानो नेताहरू पुरानो दललाई दोष लाउनेहरू र उच्छृङ्खल क्रियाकलाप गर्नेहरूको बीचको यो लडाईँ हो भनेर केपी शर्मा ओलीले भनेका छन्, जसले नेपाली जनताहरूलाई सिंहदरबार जलाउन र लुटपाट गर्न र घरहरू आगजनी गर्न र विभिन्न आपराधिक क्रियाकलाप गर्न उस्कायो, त्यहीहरूको विरुद्धमा हाम्रो लडाईँ हो भनेर केपी शर्मा ओलीले भनेका छन्। र केपी शर्मा ओली केही दिन अथवा केही महिना अगाडि उनले आफ्नो यस्तो किसिमले अभिव्यक्ति दिएका थिए कि चुनावमा जानुपर्छ र चुनाव गर्नुपर्छ र यता केपी शर्मा ओली संसदको पुनर्स्थापना पनि हुनुपर्छ भनिरहेका छन् र यता फेरि चुनाव गर्नु हुँदैन र चुनाव गर्नु सक्दैन यो सरकारले पनि भनिरहेका छन्। केपी ओली पनि दुई जिब्रे देखिएका छन् र अहिले केपी शर्मा ओलीले नयाँ पार्टी र नयाँ युवाहरूप्रति व्यङ्ग्यात्मक अभिव्यक्ति दिएका छन् र व्यङ्ग्य हान्दै भनेका छन्, हाम्रो लडाईँ भनेको अहिलेको जुन उच्छृङ्खल क्रियाकलाप गतिविधिहरू गरिरहेका छन्, हा हो भनेर हिँडिरहेका छन् र देश जलाउने र नेपाली जनतालाई उस्काउनेहरू प्रतिको हाम्रो लडाईँ हो र देश जलाउने र देश बनाउने प्रति अथवा त्यो व्यक्तिप्रति हाम्रो लडाईँ हो भनेर भनेका छन्। दुई समूह बीचको हाम्रो ठुलो लडाईँ हो, देश बनाउने र देश जलाउने बीचको भनेर केपी शर्मा ओलीले भनेका छन्। र केपी शर्मा ओलीले भने एमाले पार्टी भनेको देश बनाउने हो र नेपाली जनतालाई सुधार गर्ने र नेपाली जनतालाई शिक्षित र समृद्धि बनाउने पार्टी हो भनेर केपी शर्मा ओलीले आफ्नो पार्टी असल पार्टी हो भनेर भनेका छन्। र अहिलेका नयाँ र नयाँ पार्टीहरू नयाँ युवाहरू जति छन् यो उच्छृङ्खल व्यक्तिहरू हुन् र देशलाई भड्काउने र देशलाई नराम्रो ठाउँमा पुर्याउने व्यक्ति हुन् भनेर आज भनेका छन् र एमाले नै देशको विकास र निकास गर्न सक्छ भनेका छन्। र सुशीला कार्की सरकारको पनि कडा टिप्पणी र कडा चेतावनी र कडा उनलाई पनि आरोप लगाएको केपी शर्मा ओलीले लगाएका छन्। र केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको सरकारले चुनाव चुनाव भनिरहेको छ तर चुनावको वातावरण बनाएको छैन। अहिले चुनाव गराउनको निम्ति सुशीला कार्कीको सरकारले नाटक गरिरहेको छ। अहिले जिल्लामा भोट दिने अथवा चुनाव हाल्ने जनताहरू नै छैनन् र चुनावमा जान अहिले जनताहरू चाहँदैनन्, तर अहिलेको सरकारले चुनाव चुनाव भनिरहेको छ। दुई चार मत आउँदैमा त्यो चुनावको के अर्थ हुन्छ भनेर केपी शर्मा ओलीले टिप्पणी गरेका छन् र चुनाव यो हुनै सक्दैन र गर्नु हुँदैन भनेर केपी शर्मा ओलीले दुई जिब्रे तरिकाले बोलेका छन्। र केपी शर्मा ओलीले अहिले दुई जिब्रे अथवा केपी शर्मा ओली अहिले धेरै नै यता न उताका भएका छन्। घरि चुनाव गराउने भन्छन्, चुनावमा भाग लिने भन्छन् र आफ्नो उम्मेदवार जिल्ला जिल्लामा खटाएका छन् भने फेरि यता संसदको पुनर्स्थापना हुनुपर्छ भनेर पनि भनिरहेका छन् र यता चुनाव पनि गराउनु हुँदैन पनि भनिरहेका छन्। अहिले केपी शर्मा ओली आत्तिएको जस्तो देखिएको छ र केपी शर्मा ओली अहिले आत्तिएका छन्, डराएका छन्। घरि संसद पुनर्स्थापनाको माग सर्वोच्चसँग माग्छन् भने कतै चुनावमा लाग्नुपर्छ भन्छन्, कतै नेपाल सरकारले चुनावको नाटक गरिरहेको छ र चुनाव हुँदैन पनि भनिरहेका छन्। र केपी शर्मा ओली अहिले दुई जिब्रे जस्तो देखिएका छन् र केपी शर्मा ओलीले नयाँलाई साह्रै नै विरोध गरेका छन्, नयाँलाई उच्छृङ्खल र अराजक गतिविधिमा संलग्न व्यक्ति भनेका छन्, देश जलाउने व्यक्ति भनेका छन् र आफू एमाले पार्टी भनी असल आफूलाई भनेका छन्।